गरिरहेका छन्। के यो सही छ हामीलाई?
आज के भइरहेको यो आज के को लागि यो मेरो कारणले आएको हो तपाईँहरू हो र?
आज हामी शान्तिपूर्ण रैलीमा छौँ। हामी सबैले यो जानिरखौँ, बुझिरखौँ, कोही उत्तेजित नहौँ,
तपाईँ त यो आन्दोलनको तयारीमा पो लाग्नु भएको थियो क्या?
होइन, मेरो छोरा त्यो एकै त म पनि हिन्दूको छोरो हो नि त, जमिन हिन्दू छोरो हो म पनि
तर यो खुन यो चिसो चाहिँ छैन। बोलो जय श्री राधे,
होइन,
जमिनले गाई
जय गौ माता।
तपाईँ फरार हुनुभयो भन्ने सूचना आएको थियो, तर यो आन्दोलनको तयारी गरिराख्नु भएको थियो क्या?
हाम्रो खुन सेलाएको छैन, हाम्रो हातमा दही जम्या छैन, हाम्रो खुन चिसो छैन, यो तातेकै छ, अहिले पनि ऊर्जावान नै छ।
होइन, त्यो पनि होइन। मैले यो आन्दोलन तयारी मैले गर्नै पऱ्यो। उहाँले आफै त यो आन्दोलनको तयारी उहाँले आफै गर्नुभएको, हर्क साम्पाङजीले, हर्क साम्पाङजीले गर्नुभएको
यदि यस्तै कृत्य भइरह्यो भने
अर्को साम्पाङले
हो त नि,
अगाडिको क्षणमा के हुन्छ, कसरी
यो आन्दोलन
कारक उहाँ हो त नि।
प्रशासनले सम्हाल्छ
थाहा छ नि तपाईँलाई?
कसरी भनिदिनुहोस्।
भिडलाई, त्यो भन्न सकिँदैन।
मन्दिरको अगाडि चर्च बनाइदिने, बिना स्वीकृति गरेर उहाँको आशीर्वाद नलिकन गरिदिने होइन, अनि जातिको मार्न कुरा गरिदिने,
अस्तु, जय गौ माता, जय गौ माता, श्री नेपाल जननीको जय हो।
अनि हर्क साम्पाङले बनाएको हो र भनेर भन्नुभएको छ, देख्नुभयो होला नि भिडियो।
अनि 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 गाईगोरु काट्नेहरूलाई चाहिँ उहाँले प्रोत्साहन गरिदिने।
हर्क साम्पाङले काट भनेको हो र मैले भनेको छु भने हर्क साम्पाङ स्वयंले भन्नुभएको छ।
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु ल, सुन्नु होला, शान्त भएर है त। सुन्नुहोस्, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु।
एकैछिन यो पूर्ण सभामा सम्बोधन गरिदिनु हुनका लागि आज जुन वर्ग
संविधानले नदिएको कुरा, संविधानमा बाँचेको कुरामा एउटा चोरलाई चोर्न पाइँदैन भन्ने भनेको छ नि त संविधानमा, होइन त? एउटा चोरले ज्ञापन पत्र लिएर गयो नगरपालिका, ए मेयर साहब म तिमीले चोर्नु पाउनु पऱ्यो भन्दाखेरि त्यो उसले त्यो ज्ञापन पत्र बुझ्ने हो त?
उपद्रव गरिरहेको छ ती वर्गको एकजना कुशल नेतृत्वकर्ता र गोलो गोवर्धन गौशाला शताक्षी धामका जो त्यो कार्य समितिभित्रका पदाधिकारी श्री प्रसाद सुब्बाजीलाई म
बुझ्ने होइन नि त। तर उसले त्यो ज्ञापन पत्र बुझ्यो,
हर्क साम्पाङले बुझ्नुभयो,
यहाँ छोटो सम्बोधनका लागि कृपया सम्पूर्ण वक्ताहरूले छोटो छोटो समयको बिन्दुमा आफ्नो विचारहरू
बुझ्नु भयो नि त। उहाँले बुझ्नु भयो नि त, त्यो गाईगोरु काटेर खान पर्छ भन्दाखेरि त्यो पेपर लुचेको भन्दा उहाँले
तर उहाँले त फेसबुक लाइभ आएर भन्नुभएको छ मैले चर्च बना भनेको हो र नेपाल सरकारलाई गएर भन्, गृहमन्त्रीलाई गएर भन्,
राखिदिनु हुनेछ। प्रसाद सुब्बाजीलाई म छोटो समयको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदा आउँदै हिन्दू जागरण नेपालका अध्यक्ष
उहाँ एउटा कुरा
मैले गाई खा भनेको छु भनेको छ त।
एवं हाम्रो यो वैदिक सनातन धर्मधाराका एकजना कुशल नेतृत्वकर्ता आदरणीय पण्डित
उहाँको कुरा कुन पत्याउनुहुन्छ तपाईँ? उहाँको कुरा 5-5 मिनटमा कुरा फेरिन्छ, उहाँको 100वटा जीवन छ, तर
उहाँ त राष्ट्रप्रेमी जनता हो, उहाँ पनि
रामकृष्ण।
हामी चाहिँ राष्ट्रघाती हो भने हामी चाहिँ को हो? हामी राष्ट्रघाती, हामी देशद्रोही।
देश परिवर्तन हुन धुस्रे फुस्रे हुनुपर्छ भनेर रात दिन
ल ल ल मैले लगाएर ल ल भयो भयो, ऊ त्यसमा भयो भयो। साबुन फ्याक्ट्री खोल्छ त किन लुगा नलगाएको तपाईँले? ऊ साबुन फ्याक्ट्री खोल्ने त हनमा ऊ आफै साबुन फ्याक्ट्री खोल्छ, अनि लुगा जतिखेर मैले ल्याएर के उसो के उसलाई दोष दिएको, उसको बुढा दोष दिनु पर्ने क्या? ए भाउजू, ए भाउजू, तपाईँले त हर्काको लुगा किन नलगाएको जति मैले लिएर हिँडेको?
भनेपछि
साबुन फ्याक्ट्री खोल्यो ऊ, अनि लुगा थाक्ने मैले लिएर हिँड्छ। के देखाउनु? स्टन देखाएको, स्टन, त्यसो स्टन त हामीलाई पनि आउँछ अर्कै
तपाईँले भन्न खोज्नु भएको धुस्रे फुस्रे भएर देश परिवर्तन हुँदैन।
हुन्छ। देशलाई झुस्रे फुस्रे पार्ने कि आफू झुस्रे फुस्रे हुने कि चिरतला पार्ने? आफू झुस्रे फुस्रे त के देखाउनु खोज्यो? देखाउनु खोज्यो के?
हाम्रो यो गौ संरक्षण एउटा एकदमै सद्भाव र्यालीका हाम्रो प्रमुख व्यक्तित्व, हाम्रा यो अहिले नेतृत्व गर्नुहुने जगतगुरु बालसन्त मोचन देवाचार्यज्यू र
घडी घडी रुन्छ, घडी हाँस्छ, पागल होइन त। तपाईँ पागल सधैँ भन्नु तपाईँलाई खुसीको मेरो उसले राजीनामा दिनुपर्छ। धरान शान्त गरेन भने देश शान्त हुन्छ तपाईँ, नभए देशमा यस्तै हो। तपाईँ भयो उहाँले जुन बिरुवा छ नि, अकबरेको बिरुवा अब पोलो आँखामा।
तर
नमस्ते, यति
हाम्रो गोलोक गोवर्धन गौशालाका संरक्षक नन्दकिशोर आचार्य नन्दकिशोर बहादुरज्यू र अन्य गुरुवरज्यूहरू र यो
एउटा अन्तिममा सोध्छु ल दाइ, तपाईँ पनि सरकार हुनुहुन्थ्यो नि, हर्क साम्पाङ भन्दा पहिलेको जनप्रतिनिधि तपाईँ, त्यो भएर एउटा प्रश्न सोध्छु, नरिसाउनु होला।
किन रिसाउँदिनँ, किन
आज हाम्रो यो गौ
तपाईँले त्यो जग्गा विवाद छ
रिसाउँदिनँ भन्नु न।
संरक्षण जुन सद्भाव र्याली छ त्यहाँ उपस्थित हुनुहुने
भन्ने थाहा हुँदा हुँदै तपाईँले त्यो ठाउँमा पैसा किन हाल्नुभयो?
तपाईँलाई नि
धेरैको प्रश्न, मेरो प्रश्न होइन।
विभिन्न भक्तजन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा यो धरानमा जुन घटेको घटना छ,
सुन्नु सुन्नु, मैले सुने बुझेँ। तपाईँलाई म प्रश्न गर्छु, उल्टो है त। एउटा आगो बल्दैछ भने त आगोमा तपाईँ पोलेर जल्नुहुन्छ भने जान जान त आगोमा हाल्नुहुन्छ
तपाईँ त हाम फाल्नु भयो नि त जो जग्गामा,
अहिले धरानवासी साथीहरूले
हो, तपाईँले भन्नुहुन्छ
सर्दो जलाधारमा।
मैले हेरेँ हाम्रो नगरपालिकाको मेयरको पनि तपाईँको उसको विज्ञप्ति
प्रुफ गर्नु पऱ्यो नि त बाबा। त्यतिखेर जनप्रतिनिधि म थिइनँ, मैले बारम्बार भनेको छु, म त्यतिखेर म जनप्रतिनिधि थिइनँ, म सामान्य एउटा पढ्ने
तपाईँलाई
हेरेँ, अनि त्यस
मान्छे
थाहा थियो कि थिएन विवाद छ भनेर?
पछाडि सबै तपाईँको बुद्धिजीवीहरूको पनि विज्ञप्ति हेरेँ, सुने।
थिएन। पछाडि थाहा भएको नि त पछाडि थाहा भएको, मैले बारम्बार भनिरहेको छु त। पछाडि जग्गा प्लटिङ हुँदै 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 जब मुद्दा लागेपछि अनि मात्रै मैले थाहा पाएको हो बाबा।
अब त्यहाँका सबैले त्यो धरानमा केही पनि घटना घटेकै छैन, गाई मरेकै छैन,
न म टाउको दुखाउँथेँ, आज यत्रो टाउको दुखाउँछ मलाई रात दिन टर्चर गरिरहेको छु उसले।
त्यसो भने यो लडाइँ के को लागि तपाईँहरूको?
गोरु मरेकै छैन, मारेकै छैन, मासु खाएकै छैन, कहीँ केही पनि सुनसान छ
जनता चकित भइसक्यो, देश विदेश छक्क परिरहेछ।
यो मेरो लडाइँ हिन्दू लडाइँ हो।
र यो हामी चुप लाएर मिलेर बसेका छौँ, बाहिरबाट आएर हाम्रो सद्भावलाई बिगार्दैछ भन्ने खालको जुन धरानवासी साथीहरूलाई लागेको छ त्यो
यो लडाइँमा म पनि आवाज छु, हिन्दूको छोरा हुनु मैले पनि यसमा सहभागिता लिनुपर्छ। मेरो लडाइँ आफ्नो लडाइँ मेरो अदालतमा लडिरहेको छु। यो लडाइँ भने चाहिँ राज्य सरकारले जिम्मा लिनुपर्छ।
होइन, तपाईँ त आफ्नो जग्गा बाँडेर हिँड्ने भन्ने हल्ला आएको थियो, के तपाईँले
कुरो नै अचम्मको कुरो छ। के सुन्नु,
हो त, हो त,
आफ्नो जग्गा बाँड्नु
उहाँहरू
हो।
भएको हो?
विष्णु पादको वार्डमा विष्णु गएर हेर्नुहोस् न, त्यहाँको वार्ड समितिको 3वटा जग्गा पनि मैले बाँडेको हो।
धरानवासी साथीहरू, चाहे बुद्धिजीवी होस्, चाहे राजनीतिक दलका साथीहरू होस्, चाहे तपाईँका व्यापारिक साथीहरू होस्, सबै साथीहरूलाई त्यहाँ केही घटनै घटेको छैन भनेर जुन
त्यहाँ बसेका 3टा राई परिवार एक जग्गा पनि मैले दिएको हो। अढाई गुठा पाटो जग्गा दिएको पनि मैले जग्गा दिएको। एकपल्ट गएर वार्डमा 20 नम्बर वार्डको वार्ड सोध्नुहोस् एकपल्ट।
त्यसो भने तपाईँलाई किन बारम्बार भूमाफिया भन्छन् त?
उहाँहरूले म्यासेजहरू बाहिर फ्याँकिराखेको यो नै आश्चर्य हो। र अर्को कुरो अघि यहाँ भन्नुभयो के संविधानमा
प्रतिशोध भनिहाल्छ। रामप्रसाद राई भन्ने मान्छेको
तपाईँले हर्क साम्पाङको के बिगारिदिनु भएको छ?
उल्लेख गरेको गौवंशलाई तपाईँको मार्दा काट्दा खाँदा 3 वर्ष
केही पनि बिगारेको छैन मैले अहिलेसम्म, केही पनि केही बिगारेको छुइनँ।
तपाईँ
उसले चाहिँ
सजाय छ, 50,000
प्रतिनिधि हुँदा केही गर्नुभयो होला?
केही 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 गरेको छुइनँ मैले, केही गरेको छुइनँ।
जरिवाना छ, तर त्यो संविधानको उल्लङ्घन भइरहेको छ र सरकार पनि तपाईँको
म राम्रो चिन्दा पनि चिन्दैन थिएँ, म मेयर भएको मात्रै चिनेको मैले त, बुझ्नु भएन?
अब के गर्नुहुन्छ?
दाजु,
हर्क
नसुनेको
अदालतले
साम्पाङले तपाईँलाई छोड्यो कि
नदेखेको जस्तो
जे भन्छ त्यही मान्नु तयार
छोडिहाल्नुहुन्छ?
गरिराखेको छ।
हुनुहुन्छ तपाईँ?
के धरान
हजुर हजुर,
अदालतले जे भन्छ त्यही
नगरपालिका
मान्नु परेन, मान्नु पऱ्यो नि।
मान्नु तयार हुनुहुन्छ तपाईँ?
नेपाल देशभन्दा बाहिर हो?
यदि अदालतले त्यो सर्दो जलाधार भनेर तपाईँहरूलाई छोड्नु लगायो भने तपाईँहरू छोड्नुहुन्छ नि होइन?
साथीहरू, यो धरान भन्ने जुन नगरपालिका छ
छोड्नु पर्ने सरकार छ भनेपछि
छोड्यो भने
यो नेपालभन्दा
अदालतको आदेश मान्नु परेन।
त तपाईँको पैसा त डुब्यो।
छुट्टै ठाउँमा छ, त
पैसा डुब्यो त अनि।
पैसा मेरो मात्रै धेरै मानेका छन्।
नेपालको संविधान किन लागु हुँदैन?
अब डुब्ने तरिने भनेको त भविष्यको दिनले हेरौँला नि त के हुन्छ।
नेपालको संविधानमा जुन तपाईँको गाई काट्दाखेरि लाग्ने जरिमाना सजाय
तर हर्क साम्पाङले अहिले पनि खोजे खोजे हुनुहुन्छ।
उहाँले टुप्पाबाट खोजिरहनुहुन्छ, जुन फेक जमिनमा खोज्नुपर्ने काम नि उहाँ टुप्पाबाट जे काम टुप्पाबाट गर्नुहुन्छ क्या।
किन यो कुरो सरकारले गराउँदैन त? अब यहाँनिर हामी काट्छौँ खान्छौँ, कसले के गर्छ भन्छ।
अदालतले उहाँको विचार दिन्छ, धर्म दिइहाल्छ होइन, उहाँ अदालत ढाएको हुन्छ नि त, खालि आएर नि खोज्नुहुन्छ मसँग क्या।
अब जुन पक्रिने हो, पक्रिने जुन कारवाही गर्ने हो त्यो निकाय चाहिँ
त्यही कारण उहाँ रङ
हस्, आजको यो विषयमा के भन्न चाहनुहुन्छ?
चुप्प लागेर बसिराखेको छ। हामी के गर्न सक्छौँ? त्यस कारणले धरानवासी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने
तर धरानमा निषेधाज्ञा लगाइयो
ठिक छ, हुनु पनि पर्थ्यो, किनभने
यदि त्यो धरान भनेको पूर्वाञ्चलको एउटा प्राकृतिक सौन्दर्य पर्यटकीय क्षेत्र हो।
भनेपछि तपाईँ हर्क साम्पाङको तारिफ गर्नुहुन्छ यो कार्यलाई, निषेधाज्ञालाई है?
तारिफ पनि गर्छु एक प्रकारले।
तपाईँहरूकोमा पर्यटन भित्राउनु छ कि छैन?
एक प्रकारले डराउनु भएको पनि म सुनेको मैले,
कसरी चस्मा खोलेर बोल्नु न दाइ, आँखा जुदाएर।
तपाईँहरूको पर्यटन भित्राएर अनि तपाईँको जुन त्यो आमदानी लिनु छ कि छैन?
डराउनु भएको नि उहाँ, सिधै भन्नु डराउनु भएको नि, डरले नि उहाँले मिस्टेक गरेको हो नि, डराउनु भएको।
सुन्दर धरानमा तपाईँको अवलोकन गराएर त्यहाँनिर पर्यटनहरूलाई ल्याएर विभिन्न तपाईँको त्यहाँनिर
यसलाई उहाँले सानो बेला हुन्छ, मलाई डरायो, अब यस्तो बोल्दिनँ म, के बेला गरिदिनु भन्दा हुन्छ उहाँले।
तर धेरैले त तपाईँ त साहसिक व्यक्ति रहेछ यार, अरे यार मेयरसँग लडिरहेको छ एक्लो व्यक्ति भनेका छन्, तपाईँ के साहसिक हो?
बिक्री गर्नु छ, व्यापार चलाउनु छ कि छैन? अब यहाँ सुन्नु, त्यो हुँदैन। अब यदि तपाईँहरूले माफी
मेयरसँग मात्रै होइन कि,
तपाईँ डन हो?
माग्नुपर्छ, धरानवासीले यो जुन कार्य भएको छ माफी माग्नुपर्छ।
मेयरसँग मात्रै होइन कि, सत्यको लागि त भगवान्सँग लड्न सकिन्छ यार, कस्तो राम्रो।
अब माफी मागेर अनि अबदेखि आइन्दा हामी यो काम गर्दैनौँ, माफी माग्नु।
के नाम हो तपाईँको? ल